ठिकै देखिरहेछ त।
महँगो भयो, महँगो भयो।
बिएचडिसीलाई किन्ने भिलेजमा राख्ने गर्नुहोस् होइन। बिएचडिसी उडेको उडे हुन्छ, किन्नुहोस् 500तिर ड्याङ ड्याङ किन्नुहोस्।
बिएचडिसी
हजुर।
दाइ, बिएचडिसी उड्दैन दाइ।
अहिले नउडे उड्ला नि कुनै दिन होइन,
होइन।
बिएचडिसी मोमेन्टम सोलो छ क्या होइन, किन्दा त हुन्छ, किन्दा चाहिँ हुने रहेछ।
कुनै दिन त उड्ला। अनि त्यहाँ 1 करोड किता छ होइन, सूर्य दाजुलाई।
बिएचडिसी अब उड्न लासी त्यहाँबाट त्यो रोदिनी थाहै आएन नि। कप्पा कप खाइरहेको छ।
तर बिएचडिसी क्लट बिएच
लो क्याप र हाई क्याप चाहिँ नभन्नुहोस् है तपाईँहरू, यो लो क्याप र हाई क्याप चाहिँ नभन्नुहोस् है अबदेखि ल।
लो क्याप र हाई क्याप नभनौँ होइन, हाई क्याप र लो क्याप बराबर मूल्यमा छन्, कन्फ्युज बनाइदिएको छ।
मध्ये भोटेकोसीले सर्किट हानिसक्यो होइन।
हाइड्रोमा सबैलाई तपाईँ हामी सबलाई कन्फ्युज बनाइदिएको छ हेर्नुहोस्।
हान्दैन दाइ, हान्दैन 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 हान्दैन।
अपरले हान्छ कुन दिन, अनि त्यसपछि त
फन्डामेन्टलै बनाउँछ 1 लाख।
लास्ट टाइम फन्डामेन्टल बनाउँछ हेर्नु।
यस्तो होइन कि यस्तो सर्किट यो 2-3 हप्ता भइसक्यो कि अप्परमा एक्युमुलेसन चलेको, 2-3 हप्ता भइसक्यो, कसैले बुझेकै छैन कि यो।
हो, त्यसलाई फन्डामेन्टल बनाउँछन् हेर्नुहोस्।
2-3 हप्ता भइसक्यो एक्युमुलेट हानेको।
अक्सनमा 1.5 करोड किता खाएका हुन्।
माथि खोल्ने तल ल्याउने।
हजुर।
अप्परलाई लास्टमा फन्डामेन्टल आउँछ कि उसको रिपोर्ट पनि राम्रो आउँछ, हेर्नु न अप्परको आउने बेलामा।
अप्परको फन्डामेन्टल बनाउँछन् सरहरू लास्टमा, अरूलाई चाहिँ के किनौँ के किनौँ भन्ने बनाएको छ होइन, सबै एउटै मूल्यमा छ। अब रिडी उडेको जस्तै गरेन, एउटा चाहिँ ग्रिन लाइफ हो होइन, अब त्यो त्यसको बुल बाँकी नै छ।
तर
त्यो 1000 नपुगिन्जी हाइड्रोमा बुल सकिँदैन, त्यो 1000 पुगेपछि बल्ल।
तर यस्तो हो कि मलाई कुन कुरा चाहिँ एकदम ठिक लाग्यो भन्दाखेरि अहिले आएर होइन, अब हाइड्रोमा बुल सकियो, पैसा ट्रान्सफर हुन लाग्यो भन्ने कुरा चाहिँ मलाई एकदम मन पर्यो कि सबको के आएर क्लब हाउसमा चिच्यायो भनेपछि त यो त होइन रहेछ जस्तो लाग्यो कि हाइड्रोको बुल सकिरहेको रहन्छ भन्नुभयो जस्तो लाग्यो कि यहाँ के अरे क्लब।
ए यस्तो हो क्या भेडाजी, सुन्नुहोस् है, कुरो के हो भन्दा नि भन्नेलाई भन्न दिने हो होइन, जो मान्छेले त्यो कुरा पत्याउँछ अब त्यो गयो के अरे पैसा कमाउन सक्दैन, हाइड्रो छोडेर जान्छ होइन, उर्कोलाई छोडिदेऊ न, कमाउनेले कमाउँछ नि त।
गयो। होइन होइन, यो होइन होइन,
अब पत्याउने मान्छेले त्यो त यहाँ देखिरहेछ त।
यो कुरा चाहिँ मलाई किन सही लाग्यो भन्दाखेरि यहाँ पोजिटिभ कुरा आएको भए चाहिँ म डराउँथेँ कि हल्का हाइड्रोको बारेमा के। नेगेटिभ कुरा आइरहेछ त म ओके I'm right जस्तो लाग्छ क्या, मेरो टेक्निकल एनालिसिसहरू सबै राइट हो जस्तो लाग्छ क्या। यहाँ क्लब हाउसमा आएर सुन्दाखेरि नेगेटिभिटी बढी आयो भने चाहिँ ओके I'm right जस्तो लाग्छ क्या, पोजिटिभ कुरा आउनु थाल्यो भने चाहिँ ओके I'm रङ जस्तो लाग्छ, किनकि त्यही त हुने हो, हुने त्यही त हो त लास्टमा।
उल्काजीले कहाँ कहाँ त माल चाहिँ राम्रो राम्रो खोजेर ल्याउनु, माल चाहिँ जिएलएच भन्ने पनि राम्रो रहेछ त।
जिएलएच।
ग्रिन लाइफ भन्ने त यो त माल राम्रो रहेछ यसमा।
त्यो हेर्नुहोस्, त्यसको 1000 नपुगिन्छ, 1200 नपुगिन्छ, त्यसको बुल हाइड्रोमा सकिँदैन रे।
यसको
कता सुनेको।
हाइड्रोमा यस्तो हो कि हाइड्रोमा बुल सकिने बित्तिकै नेप्सीको बुलै सकियो भन्ने कुरा बुझ्नु पर्यो कि हजुरहरूले, त्यति कुरा चाहिँ बुझ्नु
त अनि उसमा
मैले चाहिँ के भन्छु भनेपछि हाइड्रोलाई के भन्छु, जबसम्म मार्केटको इन्डेक्स भन्दा माथि हाइड्रोको इन्डेक्स छ भने तबसम्म बुल।
पर्यो। हो हो
जिएलएच
जुन दिन मार्केटको इन्डेक्सले हाइड्रोको इन्डेक्सलाई दिन्छ त्यो दिनबाट हाइड्रो फिनिस,
नाइस।
उल्काले
एक कितामा
फिनिस हो।
कतिमा किनेको?
राखेर बेच्दिनु।
उल्काले जिएलएच कतिमा किने?
नाइस।
हजुर,
कतिमा किने तपाईँको? वाक कतिको?
जिएलएच 240को सेरोफेरोमा होला, पुरानै छ मसँग।
ओए 224 तिर नभने ठिकै हो 240को।
मसँग 240 वरिपरिको छ, त्यसलाई चाहिँ 1000 पुग्यो।
दिएर छैन अनि पहिले भन्नु पर्थ्यो नि यार, म नि किन्थेँ।
यत्रो एक्युमुलेट भइरहेको छ हेर्नु त, कसरी एक्युमुलेट भइरहेको छ हेर्नु त।
अहिले पनि किन्नु न, के फरक छ, किन्नु।
त्यो एकेजेसिएल छ नि, एकेजेसिएल हेर्नु त कसरी एक्युमुलेट भइरहेको थियो। हजुरहरूले उनीहरूसम्म धोप्दै किता छ कि त्यो अहिले किनेको किता भन्दा नि पहिलाको किता लास्ट धेरै छ कि एकेजेसिएलमा हेर्नु त।
ए एकेजेसिएल अहिले किन्न नि डराउनु पर्दैन यार।
होइन, अहिले किन्नु डराउनु पर्दैन होइन, पहिला एकेजेसिएल हेर्नु, चार्टमा गएर हेर्नु होइन।
होइन मैले चार्टमा हेरेर किनिसकेको पहिला।
त्यसमा कति महिना एक्युमुलेट भएको छ कि
यहाँ सुन्नु त यार, कमेन्टहरूको नि यसो रिप्लाई दिनुहोस् यार तपाईँहरू यार, विज्ञहरू।
एकेजेसिएल उल्कै पैसा छापेको एकेजेसिएलमा मैले म एक्जिट भइसकेँ।
त्यो।
अपी कस्तो छ भनिदिनुहोस् रे भेडाजी।
ए भाइ यार, छोडिदिनु होला अपी सपी अपी।
नबिल बैङ्कको टेक्निकल हेरिदिनु पर्यो रे।
त्यस्ता
अहिलेको बजारमा
अहिलेको बजारमा फन्डामेन्टलमा गएर हुन्छ।
अहिले त्यो हाइड्रो बाहेक अरू त हेर्ने होइन क्या यार।
नाइस।
हाइड्रो बाहेक अरू हेर्ने होइन नि अहिले।
हेर्ने होइन, नाइस।
पैसा तपाईँहरूको होल्ड हुन्छ भनेर अस्ति भनिरहेको।
अहिलेको बजारमा यसो कुरो मिल्ने भनेकै भेडा राजा र हाम्रो अर्थे दाईको होइन। मलाई त अरूको त खासै केही कुरा मिल्यो जस्तो लाग्दैन। हेर्नुहोस्,
त्यो के भन्छ
बजारमा कसैको बोली पुगेको छ भने हाम्रो भेडा राजाको र अर्थे दाईको हो। ल यो मैले भनिदिएँ आज केटाहरूको।
भेडा राजा भन्ने होइन, भेडा फुच्चे भन्ने, उसलाई त्यस्तो राजा भन्नु पर्दैन।
चाहिँ हो, त्यस्तो पच्दैन फेरि। हो, त्यो चाहिँ हो, दाइलाई थाहा छ है फेरि।
त्यो तपाईँहरू हाइड्रोमा छैन, माहौल छैन, अरूतिर किन्नुहुन्छ भने त्यो के भन्नुहुन्छ नि, के भन्छ अरे त्यो,
छैन, माल छैन।
तर यहाँ सुन्नुहोस्,
म ताक्छु मुढो बन्चरो टाक्छ भुँडो भने जस्तो हो क्या।
हाइड्रोमा नि 90% टर्नओभर चाहिँ हाइड्रोमा मात्रै आउन सक्छ।
ए केटा पाइनटीको उखान टुकान नहान न तिमीहरू फेरि हाइड्रोमा पैसा छैन भन्दाखेरि म ताक्छु मुढो बन्चरो टाक्छ घुँडो भने जस्तो बसिरहेको छ यार।
त्यही भने जस्तो कुरो भयो क्या। त्यो अरूले त्यही भन्छ नि त, यहाँ हाइड्रोमा अहिले यहाँ भेडाजीले भन्नुभयो ए हाइड्रोमा त पैसा सिफ्ट भयो, पैसा छैन अब हाइड्रोमा निक्ले मान्छे भने अरे क्या।
होइन दाइ, होइन, यो हजुरले गलत अर्थ लाउनु भयो यो कुरामा चाहिँ। के हो भन्दाखेरि यो कुरामा चाहिँ होइन
अब हाइड्रोमा 90% कारोबार आउँछ। अब हेर्नुहोस् न,
होइन होइन, सुन्नु सुन्नु सुन्नु, मैले यो कुरा चाहिँ हजुरले गलत सप्रेसन हो कि के गर्नुभयो होइन। किन भन्दाखेरि यहाँ क्लब हाउसमा आएर सुन्ने बेलामा चाहिँ अब पैसा चाहिँ हाइड्रोबाट अन्त सिफ्ट भयो भन्ने कुरा सुनिरहनु भएको छ कि हजुरहरूले। जहिले आउनुहुन्छ, एभ्री डे आउनुहुन्छ, हाइड्रोबाट अन्त सिफ्ट भयो पैसा कहाँबाट भएको छ त नि?
त्यस्तो चाहिँ होइन, बरु यस्तो भएछ अन्तबाट पैसा हाइड्रोतिर आइरहेछ होइन, ब्याङ्क बेचेर हाइड्रोमा आइरहेछ, कुरो चाहिँ त्यो हो होइन।
कसरी भएको छ? कसरी भएको छ? होइन, कहाँबाट सिफ्ट भयो भन्दाखेरि लाइफ इन्सुरेन्सबाट चाहिँ पैसा चाहिँ हाइड्रोमा सिफ्ट भयो हो।
हो हाइड्रोमा आइरहेछ, यो कुरो हो।
त्यो कुरा बुझ्नु पर्यो। किन भन्दाखेरि
पैसा कहाँ कहाँदेखि सिफ्ट भएर आएछ हेर्नुहोस् बजारमा।
लाइफ इन्सुरेन्सले चाहिँ कसरी भन्दाखेरि इन्डेक्स कम्पेयर गर्नुहुन्छ भन्दाखेरि लाइफ इन्सुरेन्स लोवर लो बनाइसक्यो कि, तर नेप्सेले बनाएको छैन, हाइड्रोले पनि बनाएको छैन कि लोवर लो।
त्यही त उता उसले बनाइसक्यो तपाईँको हाइड्रोमा चाहिँ तपाईँको जेएनजी स्टकको प्रफिट बुक गरेर चाहिँ हाइड्रोमै आयो पैसा फेरि होइन, सबै जताततै तपाईँको
त्यो अर्थमा चाहिँ हो। हो, सबै पैसा हाइड्रोमा सिफ्ट भइरहेको छ क्या अहिलेसम्म।
अर्को रुममा गएको त बरु रमाइलो भएर चेयर आमेको।
प्रफिट बुक भयो हाइड्रोमा पैसा आयो।
ए छोडिदिनु दाइ यार, त्यो
कुन रुममा हौ खै?
Welcome to point के हो छ, ओके नै छ।
त्यो टेलिभिजन
अब यति कुरा चाहिँ किन बुझ्यो भन्दाखेरि अब ल सुन, हाइड्रोले पैसा सिफ्ट गर्ने बेलामा चाहिँ लोवर लो बनाउँछ क्या। नेप्सेले लो बनाएको भन्दा चाहिँ हाइड्रोले चाहिँ लो बनाउनु पर्यो। नेप्सेको लो भन्दा तल लो बनायो भने चाहिँ बल्ल पैसा सिफ्ट भयो हो कि हाइड्रोबाट।
ब्लक गरे
लोलाई पनि हाइड्रोले लो खायो भने
लोले गुन्डा र मलाई चाहिँ ब्लक गरे रहेछ हामीले।
दाइ छोडिदिनु, यो छोडिदिनु कि ठुलो हाउसमा जाने कुरै हुँदैन। ठुलो हाउसमा कसैले कसैले टेर्दैन। उनीहरूको लाइफ इन्सुरेन्स बढ्यो भनिदिनुपर्छ, ब्याङ्किङ बढ्यो भनिदिनुपर्छ। यस्तो त हामीले गर्न सक्दैन नि त, हामीले जे
तर
होइन
देख्यो त्यही भन्ने हो नि त।
ए भेडा फुच्चे,
यस्तो हो क्या, के भन्दाखेरि क्लब हाउसमा आए पनि जहिले पनि जोसँग जे छ त्यही राम्रो भनिदिनु पर्छ क्या।
यहाँ सुन्नु,
हामी चाहिँ जे हो त्यो फ्याक्ट
ओ
हो त्यो त त्यही त हो नि।
भनिन्छ होइन, मान्छेलाई यहाँ चाहिँ पच्दैन त्यो कुरा, जोसँग जे स्क्रिप्ट छ त्यो कुरा मात्रै भनिदिनु पर्छ क्या, बल्ल पच्छ त्यो कुरा।
त्यो त हो, त्यो चाहिँ हामी चाहिँ फ्याक्ट बोलिन्छ, त्यो कुरा चाहिँ पर्दैन। अनि उनीहरूले ब्लक हानिहाल्छ कि लाइफ इन्सुरेन्स घट्छ भनेर भन्थेँ मैले पहिला ठुलो हाउसमा गएर, अनि उनीहरूले जहिले मलाई
मैले अस्ति नै भनिसकेँ लाइफ इन्सुरेन्समा पैसा होल्ड मात्रै हुन्छ है भनेर।
एभ्री डे मलाई ब्लक हानिदिन्थ्यो होइन। अनि अहिले आयो नि त, ठाउँमा आयो नि त लाइफ इन्सुरेन्स, हेर्नु त ठाउँमा आयो नि त। अब यो
ब्याङ्कमा पैसा नहाल्नुहोस् होल्ड हुन्छ, लाइफमा नहाल्नुहोस् पैसा होल्ड हुन्छ भनेको रुमै इन्ड हानिदिनु भयो अस्ति नै होइन। यो कुरा पच्दैन क्या, यस्तो कुराहरू गर्नु हुँदैन होइन खासमा।
अझ हो, तर यस्तो रहेछ कि दाइ, अब हाइड्रोमा हामीले अब हाइड्रोमा अब पैसा सिफ्ट भइसक्यो भने न्यारेटिभ नै बिल्डअप भइसक्यो क्लब हाउसमा, बुझ्नुभयो? अब यो कुरालाई चाहिँ
तर भुवनले भन्न पर्छ है, तपाईँहरूले मात्र भनेर हुँदैन होइन। भुवनले हाइड्रोमा पैसा आएको छ, अझै आउँछ, 90% सम्म चाहिँ कारोबार हाइड्रोमै हुन्छ भन्नु।
दाइ दाइ ढुक्को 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 हुनु, कतिवटा त्यो के अरे
भुवनले नभनिकन म चाहिँ मान्दिनँ है, तपाईँहरू दुईजनाले मात्र भने म चाहिँ मान्दिनँ। मोड दिनुहोस् त, म भुवनलाई माथि तान्छु। भुवनले नि त्यही भन्न पर्यो नि त।
दाइ अब हेर्नु, अब त्यो अब सबको नजर कहाँबाट हटिसक्यो भन्दाखेरि 200को हाइड्रोहरूकोमा नजर हटिसक्यो। अब त्यस्तै स्टक लिएर सर्किट हान्ने लास्टमा अब आउने दिनमा हेर्नु यस्तो चार चार हो, त्यही भएर 200को स्टकहरूले चाहिँ सर्किट हान्छ।
नजर चाहिँ 4देखि 600मा गइसकेको छ। अब तपाईँहरू 200
कस्तो मिठो सेटअप बनाएर राखेको छ हेर्नु, हेर्नु त 200देखिको स्टकहरूले।
कस्तो मिठो सेटअप बनाएर आएछ, भोलि सर्किटै हानौँ जस्तो टाइपको सेटअप बनाएर राखिरहेको छ हो।
त्यही त, तपाईँको हुर्जा हेर्नुहोस्, एएसपिसी हेर्नुहोस्, जुनसुकै प्राय स्टकहरू हेर्नु त सब रेडी छ क्या।
हेर्नुहोस्, सबै हेर्नु, यस्तो मिठो सेटअप बनाएर राखेको छ नि, भोलि पड्किने टाइपको।
अनि एनएचपिसी त्यस्तै छ, जिएचएल त्यस्तै छ, सबै सर्किट सेटअपमा पनि बसिरहेको छ क्या, यस्तो दामी छ नि।
सबै यस्तो सर्किट सेटअपमा बसेछ दाइ यार, मा कसम यार, यस्तो कुरा कसले नबुझ्यो।
हान्न पनि हान्छ, हेर्नु न, सोमबार हेर्नु, बजार खुलेपछि सर्किट हान्छ
अच्छा, बजार
ल
क्या तिनीहरूले, कस्तो दामी बसेछ।
खुलेपछि दुई।
ल ल, अर्थ विज्ञ यहाँ सुन्नुहोस्, कमेन्ट अनुसार नै अगाडि बढ्नुहोस्।
हजुर भन्नुहोस्।
हुर्जाको चार्ट हेर्नुहोस् त कहाँ कतिसम्म जान्छ अर्को हप्ता।
हुर्जा चिम्म गरेर किन्ने हो नि, झ्याप्प लाएर हानिहाल्ने नि,
हुर्जा होइन के, हुर्जा होइन कि, यो झन्डीमार कम्पनीहरू हुन्छ नि, आरएफपिएल, एचडिएसपिसी, सिएचसिएलहरूले कसरी सर्किट हान्छ हेर्नु न।
हान्ने सर्काउने।
अबको दिनमा यस्तो मिठो सर्किट सेटअप बनाएर बस्छ नि हिजोको दिनमा कसरी हान्ने
हुर्जा रिक्स लिँदा हुन्छ, ठिक छ त। अनि हुर्जा ल हेऱ्यो, अब के हेर्नु अब, ठिक छ त।
हेर्नु। एलडिएचपिसीले सर्किट हान्ने भने चाहिँ हजुरहरू चुप्प लागेर बस्नुहुन्छ है, केही बोल्नु पाउँदैन त्यो दिन चाहिँ। यस्तो मिठो सर्किट सेटअप हान्ने छ नि यिनीहरूले, यति यति एकुमुलेसन गर्छ, यति एकुमुलेसन गर्छ 200 200को रेन्जमा एचडिएचपिसीले। अनि के अरे आरएफपिएलमा 250 पुऱ्याएर तल झारेर अनि कसरी एकुमुलेट गरेछ हेर्नु त। थरी थरीको हुन्छ कि एकुमुलेसन, सिधा हुँदैन कि कहिले पनि, कहिले जिगज्याग जिगज्याग वाला एकुमुलेसन हुन्छ, कहिले तल।
अब यहाँ सुन्नुहोस् है त भेडाजी, तपाईँहरू के हेर्दै हुनुहुन्छ होइन?
भन्नु।
यदि अबको कारोबारमा नि हाइड्रो 400देखि 600को चल्यो भने चलिहाल्यो, चलेन भने नि
4देखि 600को चल्दैन क्या दाइ, सानै चल्छ के, 200देखि 300को चल्छ।
यहाँ सुन्नु न, यदि 4देखि 600को हाइड्रो, एकछिन भेडाजी, 4देखि 600को हाइड्रो यदि चलेन भने नि, भेडा फुच्चे, भेडा फुच्चे, 4देखि 600को हाइड्रो छान्यो है त सोमबार र मङ्गलबार।
अँ अँ। भेडा भाइ भन्नु न दाइ, भेडा भाइ। अँ अँ, हो त्यो भन्नु। होइन दाइ, होइन होइन होइन, हजुरहरूले यस्तो इग्नोर गर्नुभएको छ हाइड्रोलाई।
सिधै सिधै।
हाइड्रोले यस्तो मिठो सेटअप बनाएको छ दाइ।
कस्तो इग्नोर भन्नुहुन्छ यार, कति प्रतिशत कारोबार आइरहेछ हाइड्रोमा?
हाइड्रो पड्किने, हाइड्रोले हाइड्रो पड्किनेवाला छ कि अब, यस्तो मिठो पड्किन्छ हेर्नु, यस्तो मिठो पड्किन्छ, पड्किनेवाला छ हाइड्रो। ए यहाँ क्लब हाउसमा आएर अब पैसा सिफ्ट भए यताउति बुलसिट, सबै कुरा एकदम नचाहिने कुराहरू हो कि यिनीहरू, यो एकदम नचाहिने कुराहरू हो।
तर भेडाले कमाएको पैसा लान्छ कि जस्तो लागिरहेछ मलाई त, पिर लागिरहेछ यार हाइड्रोमा।
दाइ मैले त दुई तिनजनालाई स्टकहरू दिइसकेँ ल गरे।
बरु प्रफिट बुक गरेर होइन, त्यो सस्तो हाइड्रो प्रफिट बुक गरेर डेभलपमेन्ट।
होइन के तल आउने बित्तिकै हजुरहरू चाहिँ माथि जाने बित्तिकै पोजिसन एड गर्छ, तर म चाहिँ तल आउने बित्तिकै ड्याङडुङ पोजिसन एड हानिदिइहाल्छु।
अब खै हाइड्रो पड्क्यो भने लोड सेडिङ हुन्छ भन्ने कुरो कमेन्टमा आएको आइछ, के हो कुरो?
त्यो मलाई विश्वास। ए दाइ, जे भयो भने हाइड्रो पड्किन्छ कि, हेर्नु न कसरी पड्किन्छ, पड्किने बेलामा थाहा हुन्छ, पड्केपछि ए यसले भनेको चाहिँ सही रहेछ जस्तो लाग्छ।
यो मन्जिलजीले भने चाहिँ म पत्याउँथेँ, तपाईँहरूले मात्र भने त विश्वासै लागेको छैन मलाई, फेरि हाइड्रो पड्किन्छ। अब
पड्किन्छ कि पड्किन्छ पड्किन्छ।
हाइड्रोको कारोबार देखेर डराएर अर्को सेक्टरमा गएको, स्टप लस खाइहाल्यो एक लट मेरो, हेर्नुहोस् न।
ल ल हाइड्रो हेरौँ है त, ल ल ल ल ल हाइड्रो
जहाँ छ पैसा पैसा जुन सेक्टरमा छ त्यही सेक्टर बढ्छ।
ल हाइड्रो हेरौँ न त एक लट हाइड्रोको इन्डेक्सै हेरौँ न त, हाइड्रोको इन्डेक्स हेरौँ न त एक लट।
तर हाइड्रो इन्डेक्स त
कस्तो डराउने यार, हाइड्रोको इन्डेक्स।
4000 त पुग्नु पर्ने हो, तर यही हाइड्रो चलेर 4000 चाहिँ छुँदैन है,
हाइड्रोमा कसरी
ए पुग्छ, यो
दाइ
सस्तो हाइड्रो मात्रै चलेर
स्विङमा 4000 पुग्छ नि हाइड्रो इन्डेक्स, किन नपुग्ने, पुग्छ।
पुग्छ के दाइ यार, हाइड्रो 4000 पुग्यो भने चाहिँ अनि बेचेर अनि अर्कोमा जाने हो क्या बल्ल। कस्तो नबुझे यार कुरा यार।
यो यही स्विङमा जान्छ नि हाइड्रो 4000। यतिका तपाईँहरू के भन्नुहुन्छ यार, भोल्युम हेर्नु न, पैसा कति आएको छ हाइड्रोमा हेर्नु त पैसा।
दाइ कति कति पर्सेन्ट आउँछ हो हाइड्रोलाई यस्तो? अब मलाई चाहिँ अरूभन्दा पनि के सही लाग्यो भने जुन दिनदेखिबाट त्यो के अरे पोडकास्ट अथवा के भन्छ इन्टरभ्यू आयो नि, त्यो दिनदेखिबाट हाइड्रो उचाल्दै खेलाडीहरू नि कडै हो मैले माने। नेगेटिभ न्युज आउने बित्तिकै ड्याङडुङ हाइड्रो उचाल्दैन त्यसको नाम के हो अरे?
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेता होइन, अनिल केसरी सर।
अनिल केसरीको न्युज आउने बित्तिकै त्यहाँ त्यो दिनदेखिबाट हाइड्रो बढायो हो कि। कसरी तिनीहरूलाई फ्लप आउँछ हेर्न त। भनेको अर्थ त्यो फन्डामेन्टल बुलसिट हो, पैसा हो मेन भनेको पैसा, पैसा कसले ल्याएर हाल्छ भन्ने कुरा मात्र हो। थाहा पाउनु भएन, अब बुझ्नु पर्यो त्यति कुरा चाहिँ।
होइन, अब
त्यो दिनदेखिबाट सर्किट लाग्न थाल्यो हो कि।
हाइड्रोमा फन्डामेन्टल स्ट्रङ स्टक छैन भन्न मिल्दैन। हाइड्रोमा यस्ता स्टकहरू पनि छन् कि हरेक वर्ष 20% बोनस दिनलाई सक्ने कम्पनीहरू पनि छन् होइन।
छ, तर हाइड्रो पड्किन्छ क्या दाइ।
हाइड्रोमा यस्ता कम्पनीहरू पनि छन् कि 40 वर्षसम्म पनि केही दिन नसक्ने कम्पनीहरू पनि छन्।
होइन होइन, अहिलेसम्म यत्रो भोल्युम आइरहेछ, यत्रो भोल्युम आइरहेछ, फड्किन्छ क्या एक दिन, पड्किनै पर्छ यो।
हाइड्रोलाई तपाईँको डिभिडेन्डै क्यापेसिटी नभए पनि अबको 10 वर्षपछि अनि हाइड्रोहरू एउटा एक किताको मूल्य 10,000 माथि पुग्छ त।
फड्किन्छ क्या।
अनि के को तपाईँलाई उस चाहियो भनेको क्या, त्यो के भन्छ बोनस चाहियो के क्यास चाहियो भनेको क्या। त्यसको एक किताको मूल्य अहिले 200मा चलेको माल 10 वर्षपछि अनि पुग्दाखेरि कति पर्सेन्ट हुन्छ हिसाब गर्नुहोस् त। एक किताको मालको 10,000 पुग्यो भने
दियो भने 10,000 पुग्ने भने कि नदिएर 10,000 पुग्ने भने के हो अर्थमन्त्रीजी?
होइन, 10,000 मैले बोनस सेयर यी यावत नदिएर ऊ त्यत्तिकै फन्डामेन्टली अब बिजुली बेच्ला के होला त्यत्तिकै होल्डमै राखे पनि होइन।
त्यत्तिकै 10,000 चाहिँ पुग्दैन है हाइड्रो चाहिँ, त्यत्तिकै 10,000 पुग्दैन केही नदिई। माइक्रो पुग्ने चाहिँ होइन 10,000मा, 6,000मा खेलाडी डुबेर बस्यो।
होइन, तपाईँ भोलिको कुरा पुगेपछि नै देख्नुहुन्छ है, अस्ति भर्खर देख्नु भएन त्यहाँ के भन्छ यो कुन अरे यो एउटा 3000 3500 कति पुग्यो हाइड्रो पुगेन त्यो कुन अरे यो के नाम छ, पुथेले बुथेले हो,
कुथेली। तर
किन पुग्दैन हेर्नु। हाम्रो अब पुरै रिप्लेस गरेर अहिले उसलाई चाहिँ पेट्रोललाई रिप्लेस गरेर 2030सम्मै कतिको उसमा चाहिँ डेटा निकालेको छ, त्यहाँसम्म पुग्ने हाम्रो पुरै इबीको सबै सिस्टम तपाईँको हरेक कुरा इबी आएको छ होइन। अब कति वर्ष तपाईँको पेट्रोलकै हेर्नु न नर्मल्ली होइन, उसमा के अरे यो पेट्रोलले कति चलायो 30 वर्ष झन्डै मैले थाहा पाएको थिएँ लगभग चल्यो भनौँ न 50-60 वर्ष कति त चलायो नि त होइन। 50-60 वर्ष उसले ल मैले त्यो जाने अनुसार त्यत्रो चलायो भनेपछि अब इबीको पालो अब त्यो नर्मल्ली हिसाब गर्नु ल इबीले 30 वर्ष चलाए पनि तपाईँको कति पुग्ला कि त यसको बारेमा केही अरू नयाँ ल्याउनु पऱ्यो रिप्लेस गर्नलाई, यसलाई चाहिँ योभन्दा केही कमसल हुनु पऱ्यो, नत्र अरू केही विकल्प छ भनेको क्या।
कमेन्ट आयो यहाँ बिएनएस सर्किट भनेर, यो चाहिँ सिधै सर्किट हो, 1 देखि 3 सर्किट सम्भावना, किनभने यो चाहिँ 440मा हुँदाखेरि नि कारोबार खासै हुन नसकेको स्टक हो। भोलिदेखि 400 भन्दा तल्लो एरियामा आउने भइसकेपछि त्यहाँ कारोबार हुँदैन, सिधै सर्किट हो। राम्रो कुरा गर्नुभयो, 313 सिधै सर्किट हो, 1देखि 3 सर्किट सजिलै जान्छ, त्यसपछि भन्न सकिँदैन। 40 लाख किता हो जम्मा, यसरी भन्न सक्नु पऱ्यो क्या, 1देखि 3 सर्किट।
98 सर होइन, दुई सर्किट लाग्छ, त्यसो तेस्रो दिनबाट सप्लाई आउँछ।
कुनमा हो तिन सर्किट चाहिँ कुनमा हो भन्नु त?
ए
बिएनएससी तपाईँको सेटअप कस्तो छ हेर्नु त।
सेल देखाइरहेको छ यार तपाईँ यार, हेट के भने फेरि यार
बिएनएच।
ल अर्थविद यहाँ सुन्नु, सोमबार र मङ्गलबार पोजिटिभ सर्किट लागेन भनेदेखि होइन म क्लब हाउस
भन्नुहोस्।
साथीहरूले
आउँदिनँ। ल
खै त्यो त
यार यस्तो यस्तो
होइन, साथीहरूले पुरै
हुनु पनि
कुरा
बुझेको छैन क्या।
सक्ला होइन, म चाहिँ यस्तो अवस्थामा चाहिँ सेल गर्थेँ हो भनेको।
नगर्नु यार।
मैले सेल त
भने 98जीलाई जे भन्दा नि हुन्छ ल।
किन सर्किट?
मैले यहाँ होइन तपाईँको सेल उसमा यो कति फेब्रुअरी 8मै सेल हानिदिन्थेँ म भएको भए होइन।
अब अहिले आएर देख्नुभयो भने तपाईँले सेल हानेर बाई ल, तपाईँले अब म एउटा स्टक भन्छु, खै सेल हान्नुहुन्छ बाई हान्नुहुन्छ, ल हेर्नुहोस् है त।
ल ल भन्नुहोस् भन्नुहोस्,
ल तपाईँ खोल्नुहोस्,
अनेस्टली भने म चाहिँ भनौँ।
खोलिसक्नुभयो? रिधि हेर्नुहोस्, तपाईँ सेल हान्नुहुन्छ बाई हान्नुहुन्छ?
अहिले त बाई हान्छु रिदीलाई मैले यो क्यान्डल हेरेर बाई हान्छु।
बाई हान्नुहुन्छ होइन? अब केही गरी घट्यो भने म त्यो 2 दिन अगाडि क्यान्डल हेरेर त्यो दिन सेल हान्थेँ नभन्नु नि फेरि।
के भन्नु अरे अब घट्यो भने
घटेर फेरि 290मा आयो भने
होइन, यसलाई मैले के अरे सोमबार चाहिँ बाई नै हान्छु रिदीलाई।
ए होइन, ल ठिक छ, त्यो ठिक छ। 290मा के गरी आयो भनेदेखि
290मा आयो भने
होइन, 290मा आयो भने चाहिँ के नभन्नु भने मैले चाहिँ हिजोको दिन बेच्थेँ भनेर चाहिँ नभन्नुहोस् है।
बिहिबारै बेचिसकेका हुन्थे, त्यो चाहिँ नभन्नु भने क्या, कुरो बुझ्नुभयो नि?
90मा आयो भने चाहिँ किन्छु है म त, 290मा पायो भने किन्छु है।
हो, म पनि त्यही आयो भने किन्छु क्या, त्यही भएर भन्दैछु मैले। ल यहाँ सुन्नुहोस्, बिएनएससीले सर्किट हानेन भने सेयर बजार छोड्छु भनेर हाम्रो सेवकजी काभ्रेको हो कि जस्तो लाग्यो नाम हेर्दा।
कहिले सोमबार उसमा सर्किट हान्ने?
अँ, सोमबार होइन मङ्गलबार नै हान्छ।
होइन, सोमबार सर्किट हानेन भने म पनि क्लब हाउसै आउँदिनँ।
म त स्टक मार्केटै छोडिदिन्छु ल।
ल ठिक छ।
अनि तपाईँहरूको टेक्निकलले देखायो त त्यहाँ केही कुरो?
खै हुन्छ त्यस्तो, अब यो त लोक्या अब जे पनि हुन्छ, अब के भनौँ होइन। अब तर यस्तो अवस्थामा चाहिँ म चाहिँ अब म एकदमै त्यो उसके क्लियर हेरेर काम गर्छु क्या, फ्याक्ट झ्याप होइन त्यो।
अनि सबै कुरो टेक्निकलले मात्र हुँदैन भनेको त्यो हो क्या। अब सम्भावना छ, तर तपाईँहरू टेक्निकलले त्यो देखेको छैन छ त।
मैले हेरिरहेको छु, मैले जेन्जी स्टकहरू हेरिरहेको छु। मेरो वाच लिस्टमा दामी छ एउटा स्टक। हरेक होइन, यो त बबाल स्टक छ, त्यो चाहिँ म अब सोमबारतिर मैले बाई बसिरहेको छु।
होइन सर, मलाई चाहिँ जेनजी स्टकमा चाहिँ भर्खरै हल्का ट्रेन्ड लाइन ब्रेकआउट चाहिँ टिटिएलको लागेको अरे। अब जेनजी चल्ला, जेनजीमा सबैको आँखा गयो होला प्रोभाब्ली अहिले त।
ठ्याक्क जाने ठाउँमा आइरहेछ आँखा, त्यही भएर हो अब विचार गर्दैछु तपाईँले।
हो, तपाईँले चाहिँ कुन कुन हेरिराख्नु भयो?
मेरो बिएससिएल भन्ने आँखा परिरहेको छ, विकास हाइड्रो पावर।
हो त्यो, हो त्यो पनि एकदम बाइङ जोनमा छिरिसक्यो मेरो नि। अब त्यसले चाहिँ डबल बटम लाएर त्यो सिधै माथि जान्छ।
सबै जेनजीको यो हेर्ने हो भने, टेक्निकल हेर्ने हो भने सबको राम्रो बाइङ जोनमा छिरिसकेको छ।
त्यो के अरे ट्रेन लाइन चाहिँ विकास हाइद्राबादले नै हानिसक्यो। तपाईँको त्यो अब माथिबाट हुन्छ नि अब ट्रेन लाइन के तपाईँको अस्ति नै कुन क्यान्डलमा ब्रेकआउट हान्यो भन्दा 10 फेब्रुअरीको 10 फेब्रुअरीको क्यान्डल ब्रेकआउट हान्यो, अहिले रिटेस्ट हान्यो, ब्रेकआउट हानेर नि अहिले त्यहीँ हुँदैछ एकुमुलेसन तपाईँको 588 87 त्यस्तैमा।
कुनको भन्नुभयो, कुन स्टक रे?
बिएचसिएल।
ए बिएससिएलको
हजुर,
त्यसरी हेर्न सक्नु पर्यो क्या तपाईँहरूले।
चार्ट हाल्यौँ।
होइन, बिएस।
मैले अस्ति राखेको थिएँ, आएन होइन, चित्त होइन।
मैले
तर मैले त बिएससिएललाई खोजेको त तलैतिर हो क्या, ल्याउनै दिएन तलतिर, झ्याउ गरे यार।
अस्ति यहाँ तपाईँको उस कसरी हाल्छ र तपाईँको सर?
त्यो त थाहा भएको छैन मलाई त, अहिलेसम्म राखेको छैन यता माथितिर, खै कसरी राख्छन्।
भन्नुहोस् त, के के राख्नु पर्यो तपाईँले?
हजुर, यहाँ यता फोटोहरू जस्तो के
575 530मा किन्न पर्ला बिएससिएल रे। त्यही आउने त त्यतातिर उस गरेको भने 500 कति रे, 530 रे, 530मा त होइन, 545सम्म चाहिँ बरु उस गरेको आउला जस्तो छैन त्यहाँ
होइन होइन, आउँदैन आउँदैन
अहिले। मैले नि खोजेको त त्यही 545तिर हो, तर नआउने भयो होइन। ए अँ 545तिर।
आउँदैन आउँदैन, मै दिएको हालिदिन्छु बरु।
अब त्यही अब यहीँनिर किन्न पर्ने आवश्यकता आइपऱ्यो, यहाँ आयो जरुरी परिसक्यो, सोमबारै किन्न पर्ला जस्तो बनाइसक्यो, हप्याक बनायो। 450मा त अब तपाईँ अब बेरिसी कुर्नुपर्छ होला।
अनि सर टिटिएल के छ?
टिटिएल त मेरो छैन, टिटिएललाई त सोमबारको उस क्यान्डल हेर्नुपर्छ, अनि त्यसपछि मात्रै उस हुन्छ, डिसिजन आउँछ मेरो चाहिँ। मैले हेरेको
टिटिएल मलाई चाहिँ टिटिएल मैले नै उठान उठाएको।
टिटिएल चाहिँ सोमबार मात्रै यसको डिसिजन निस्किन्छ, अहिले चाहिँ छैन, डिसिजन निस्किन सक्दैन, म बाई गर्दैन।
टिटिएल चाहिँ तपाईँको आवरली हेर्दाखेरि चाहिँ सर म भनिदिन्छु है क्लियर हल्का यसो मैले बुझेको अनुसार
भन्नु त आवरलीमा?
पिटिएलको आवरली चार्ट हेर्दाखेरि चाहिँ तपाईँको कति फेब्रुअरी 12को क्यान्डलले चाहिँ ब्रेकआउट हाने।
एकदम मिठो मिठो, एकदम मिठो प्राइसमा आएको छ टिपिएल, एकदम राम्रो ठाउँमा आएको।
फेब्रुअरी 12को क्यान्डलले ब्रेकआउट हानेर हजुर तपाईँको त्यो
हो रहेछ, हो रहेछ, हो रहेछ, सही भन्नुभयो तपाईँले। आवरलीमा चाहिँ बाई देखाइरहेको, देखाइसकेको रहेछ।
आवरलीमा तपाईँको 927, 927 होइन, म त्यस्तो 927को टप लगाएर अनि 890 90सम्म
हो, आवरलीमा चाहिँ बाई देखाइरहेको
कसकोबाट डिस्टर्ब आएको? अब तपाईँको 8
तर बाई देखाइरहेको सके रहेछ। म चाहिँ यसमा चाहिँ नजानी निर्णय गरियो।
यो भयो। अनि तपाईँको अर्को स्टक भनेको चाहिँ टिटिएल भयो, टिएचएल भयो। अनि अर्को चाहिँ तपाईँहरूले अलिकति अब बुढो स्टक
बुढो स्टक कुन हो?
युएमएचएल।
युएमएचएल।
युएमएचएल चाहिँ आफ्नो व्याक चाहिँ सकेसम्म है, अब पाउने नपाउने कुरा अब त्यो त आफ्नो भाग्य खेल्ने के अरे। 500 व्याक चाहिँ 600 मुनि हाल्दा चाहिँ राम्रो, 590 80 त्यहाँ पायो भने चाहिँ राम्रो हुन्छ युएमएचएल।
युएमएचएल कि अहिले तपाईँले बाई गर्नु नयाँलाई बाईको लागि भने हो बाइजोनमा?
होइन, युएमएचएल त टार्गेट 800 हो,
ए
त्यो भएर 600 तल। तपाईँको अस्ति नै हेर्नु न ल, तपाईँको त्यहाँ 2 महिना खेल्यो नि 500 550को जोनमा,
अँ
अनि हेर्नु न कस्तो बवाल, अनि माथि डिस्ट्रिब्युसन टक्क। अब
खै अहिले त अब यहाँ बाई गरिँदैन के अरे, हेर्नुहोस् होइन, ठिकै छ छनलाई, अब तलतिर आयो भने हेरौँला।
ल अर्थमन्त्रीजी,
फेरि हजुर
अनि त्यस्तो चाहिँ उडेका स्टकै किन्ने भए त अनि एसआई प्यानल पो राम्रो छ त अनि हेर्दाखेरि त।
हेरेको नि मैले, कता हुनुहुन्छ पवनजी हो? राति बेच्नु
ए हो त,
भयो त?
बेचेँ त यार, तपाईँले भनेर बेचिदिएँ यार मैले यार, अब फेरि किन्नु पर्छ अलिक।
ए
ए होइन, मैले त नाफामै बेचेँ यार,
गर्नुहोस् के नाफामा बेच्नुभयो, ठिक गर्नुभयो नि, मैले ठिक ठाउँमै बेच्न लगाइदिएँ नि तपाईँलाई होइन? अनि
राति त मिठो डबल टप लाएर आँखा के अरे अब
उहाँले को कोले किन्दैछ भन्दै हुनुहुन्थ्यो, म चाहिँ जे देखेँ त्यही भनिदिएको, ठिक छ बेच्नुभयो।
राति त अब तपाईँको 820तिर हाने किन्ने हो।
किन्न पर्छ, फेरि किन्नुपर्छ।
अब अनि टक्क लाएर 900 माथि राइट आउँछ, राइटको कुरा सुरा आउँछ नि हजारमा।
होइन त्यो अर्थमन्त्रीजी, मैले चाहिँ त्यो 900को ब्रेक अब चाहिँ गर्छ कि जस्तो लागेर हो खास।
होइन त्यो देखेकै थिएन। अनि ब्रेक चाहिँ मैले चाहिँ होइन तपाईँलाई मैले भनेको कुन दिन यो उसमा 9मा हो, फेब्रुअरी 9मा भनेको थिएँ, लास्टैसँग झरेछ नि अनि यहाँबाट त। हेरौँ अब अहिले त के हतारेर बाई गर्ने अवस्था छैन नि, अब झर्न दिउँ न यसलाई कतिसम्म झर्छ।
यो के हो, कुन सेक्टर छ हौ? फाइनेन्सहरू त जनताहरूले माथि माथि लगेर किनेर मात्र
एकदम तत्कालै खान सकिन्छ 10% जस्तो, मुबाउला जस्तो छ। मैले नि वाच लिस्ट राखेको छु, एउटा फाइनेन्स सेक्टर मात्रै छ मेरो सोमबारको लागि वाच लिस्ट। अनि हाइड्रो त
स्टकै भन्छु तपाईँको बारेमा।
फाइनेन्समा आरएलएफएल भन्ने छ मेरो चाहिँ, आरएलएफएल।
आँखा परे माल त्यही हिजो पनि यस्तो दामी लागेको छ, हिजो कारोबार पनि दामी लागेको छ।
कहाँ हुनुहुन्छ तपाईँ अहिले?
अहिले यस्तो गरौँ कि अहिले 400तिर खेलिएको छ, त्यसलाई 360सम्म झारौँ अनि पुल खाने हेर्नुहोस् 6%।
यो भर्खर आरएलएफएल हेर्ने भन्ने को बोल्नुभएको? कहाँ हुनुहुन्छ तपाईँ,
म यहाँ ड्युटी गर्दैछु
कुन ठाउँ?
सनान।
ए तपाईँ पनि टेक्निकल त उही उस्तै सेम के अरे हाम्रो उस्तै उस्तै जुत्दो रहेछ यार, धेरै तपाईँ नि खुङ्खार रहेछ मान्छे यार। माने पैसा कतिको छाप्नु भएको छ पैसा अहिले बजारमा?
जति कसले पैसा कमाएर सर्किटजीले
पैसा कतिको छापियो त अनि?
यति राम्रो पैसा कमाएको मान्छे हो भनेर राम्रो कमाउनु भएको छ।
म त पहिलाको उस गरेको लस गरेको पैसा रिकभर गरेँ, पैसा खासै कमाउन सकिएन होइन, लस गरेर सिकियो क्या जे होस्, त्यही हो पवनजी।
पहिला ध्वस्तै पैसा गुमायो नि बाफ्रे।
अब यस्तो गरौँ, हेर्नुहोस्, एउटा फाइनेन्स 400तिर घुमिरहेको रहेछ, 450तिर, त्यसलाई 350तिर।
कुन चाहिँ माल भन्नुहोस् त हेरौँ। म त आरएलएफएल हेरिरहेको छु, त्यसलाई त
ए हेर्नु न, त्यो 450
भक्कै हान्ने हो सोमबार।
300तिर झारौँ, 350सम्म झारौँ, त्यसपछि तिमीलामा
कुन नाम भन्नुहोस्, नाम झार्ने भन्दा पनि कहाँ झार्न त यहाँ त अलिक पावर चाहिन्छ क्या।
100% नाम नभनौँ होइन,
के हो त्यो रुखमा फलेको स्याउहरू झार्नलाई।
त्यो गुहे सेरे होला तपाईँको, पक्कै पनि गुहे सेरे होला, गुहे सेरे होला।
झारौँ, त्यसपछि कप कप खानुपर्छ होइन।
गुहे सेरेमा मुभै छैन यस्ता लुते खेलाडी हुन् कि के हुन् कुन्नि।
360सम्म झारौँ, हेर्नुहोस्, झारिसकेपछि बुल खाने।
लुते खेलाडी भएकै बोकेर बसेको छु म चाहिँ। अब त्यति तलाएर के बेच्नु, सपोर्टमा छ खेलाडी लुते परो।
त्यही त बलियो खेलाडी नभए त लुते खेलाडी काम छैन क्या। हुन्छ नि।
लुतै लागेको, लुत लागेकोले त कन्याकको कन्याइ गर्छ त, फेरि लुती होइन होला, अरू केही होला। हेर्नुहोस्, डाइरिया भएको हुनसक्छ, डाइरिया भएको हुनसक्छ, नत्र लुतो लागेको त कन्या। अब धागो चाहिँ आउने भयो रे, हेर्नुहोस्, धागो आइसकेपछि
तर क्लब हाउसमा पनि मान्छे के भन्छ टाइकोनहरू छन् यार, खतरा खतरा पैसावाला मान्छे रहेछ। मैले सोचेको थिइनँ यत्रो पैसावाला छन्।
अब हेर्नुहोस्, अब पुराना छन् सबै, म मात्रै नयाँ भएँ होइन।
तपाईँले जुन जुन लो क्यापहरू भन्नुभयो नि होइन, यदि किनेको छैन र म यो किन्न खोज्दैछु भन्नु मात्रै भयो भने तपाईँलाई एउटा कुरा भनिदिउँ,
हजुर त्यही त, त्यो भइसकेछ क्या अस्ति नै, मैले त्यही भएर आजकल गर्दिनँ।
आरएलएफएलको कुरा नि, आरएलएफएलको कुरा त्यो हल्ला आइसक्यो थियो अस्ति नै, मान्छेले किन्न भनेर भोलिपल्टबाट त्यो उडी उडी किन्न थाले अनि माथि पुग्यो।
अँ अँ
Mechi pani, mechi pani ए benjot, benjot, ए benjot, benjot, ए benjot, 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 yo benjot.
कति यहाँ पुग्यो भन्दाखेरि तपाईँको लगभग लगभग साथीहरूले 6% माथि पनि किन्नुभयो हाम्रो सरहरूले किन्नु नपाएर। अनि खेलाडीको मुख बिग्रियो, त्यस पछाडि त्यो तल आएर खसेको क्या। को बेच्नु भएको छैन भने
कुन चाहिँ हो भन्नु त, कुन हो सरहरू यसो भनिदिनुहोस् न।
तपाईँहरूलाई म भनिदिन्छु एउटा स्टक होइन,
पवन सर भन्नुहोस् त, सोमबार बढ्ने स्टक कुन हो 3% माथि?
तर म सोमबार किनेपछि भनौँला तपाईँलाई, अहिले नभनौँ फेरि यार, किन्नै नपाए उडी उडी किन्नुपर्छ, झ्याउ हुन्छ फेरि।
त्यही
अर्थमन्त्रीजीले
तपाईँहरू यस्तै कुरा गर्नु भने चाहिँ तपाईँहरू फिनिस हो क्या। मैले किनेपछि भन्छु त्यति।
फाइनेन्स सेक्टर भनेको छ। फाइनेन्समा किन्ने चाहिँ कतिवटा छन् र? 7-8वटा, 5-7वटा छन्, 5-7वटा जुनै
सर्किट लाग्ने आइतबार सर्किट लाग्ने कम्पनी म पनि भनिदिन्छु।
नभन्नु है लक्ष्मी दाई, बिएनएससी चाहिँ नभन्नु है।
बिएनएस ल, मैले चाहिँ एउटा
सिएचडिसी होला, सिएचडिसी।
त्यो त मैले अघि नै भनिसकेँ,
त्यसमा अर्को भनिदिन्छु एउटा
साल्पा पनि नभन्नु, साल्पा पनि नभन्नु, अनि रिलायन्स पनि नभन्नु, अरू भन्नु।
आइतबार
सबै नभन्नु भन्नु
आरएसएम भने के हो यो?
त्यही हो सर्किट हान्ने।
तिनवटा बाहेक अरू भन्नु त लक्ष्मी दाई, तिनवटा चाहिँ नभन्नु, त्यो बाहेक अरू चाहिँ भन्नु ल।
हामीले अघि भनिसक्यौँ बरु होइन बिएनएससी भनेर।
तिनवटा चाहिँ
अर्को भनिदिउँ म, सोमबार सर्किट हान्ने स्टक तपाईँहरूलाई विश्वासै लाग्दैन त्यस्तो कम्पनी सर्किट हान्दैछ।
अब
हाइड्रो पावरमै हो,
म पनि एउटा हाइड्रो हेरिरहेको छु,
एनएचपिसीले सर्किट हान्दैछ है त सोमबार। मान्छे धेर छैन भन्ने मैले सिधै ल।
त्यो अस्ति किने जस्तो, हिजो किने जस्तो छ, फेरि एनएसबिसीले सर्किट हान्छ भन्न थाल्यो।
20 लाख किताबभन्दा माथि कारोबार हुन्छ होइन सोमबार। 10% भन्दिनँ, 8 भन्दा माथिलाई म सर्किट मान्छु त्यो दिनलाई त्यो एनएचपिसी।
होइन।
हाइड्रो रेडी नै हान्न सक्ला हेर्नुहोस्, ती रेन्जको हाइड्रोले सर्किटै चाहिँ हान्दैन अब चाहिँ।
विकली चार्टमा।
तपाईँहरूलाई अब त्यो हानेपछि भनेर पवन दाइ तपाईँको नाममा मैले अहिले नाम मात्र लिएर आएको छु, एनएचपी सर्किट भनेर लिएर आएको छु है त मेसेजमा।
सर्किट हान्यो भने तपाईँको जय होस्, हानेन भने तपाईँको सत्यानाश।
यहीँ नकिन्नुहोस्
होइन, यस्तो 5% माथि बढेको पनि धेरै राम्रो हो, सर्किटै नभनौँ न, सर्किटै जस्तो हो 5%।
एकछिन है त, यहाँ कसले के बोल्दै हुनुहुन्थ्यो उहाँको नाम के छ हेरौँ त एकचोटि।
मैले बोले हो तपाईँले, किनभने तपाईँको बोली पुग्यो भने तपाईँको जय होस्, तपाईँको बोली पुगेन भने तपाईँको अजय होस्।
अनि तपाईँले सत्यनाश भन्दैमा सत्यनाश हुन्छ त?
हुँदैन सर, हुँदैन। त्यही भएर त मैले भने तपाईँको बोली पुग्यो भने तपाईँको जय होस्।
तपाईँले जिन्दगी पैसा कमाउनु हुँदैन। यहाँ सुन्नुहोस्, तपाईँ एक दिन नि सडकमा नि बस्ने ठाउँ पाउनु हुँदैन, तपाईँले
अरे मलाई चिन्नु
नगर्नु नि यार, भयो भयो।
सडकको छेउमा नि बस्ने ठाउँ पाउनु हुँदैन।
भएको छैन। तपाईँको कमेन्ट गरेको अरे, तपाईँको बोली पुग्यो भने जय होस्, अपरम्पार होस्, पुगेन भने सत्यानाश होस्। सही कुरा हो त। मैले नराम्रो दुइटै कुरा, पोजिटिभ नेगेटिभ दुइटै कुरा गरेँ त सर।
होइन, तपाईँ चाहिँ स्टक मार्केट तपाईँलाई चाहिँ सडकमासम्म बस्ने ठाउँ पाउनु हुँदैन। तपाईँले कुरो बुझ्नुहोस् न, अब तपाईँको हालत के हुन्छ।
मेरो केही हुँदैन सर।
सुनेर बाइसेल मजाले गर्नु हुँदो रहेछ, मैले बुझेँ नि त कुरो त।
होइन, यो के हो भने अरू पनि भ्रमित हुन्छन्, भोलि पर्सि आएर किनेर कोही फस्यो भने त तिनीहरूले सराप पनि त्यही हो। त्यही भएर अहिले सङ्केतको रूपमा यसो एउटा कमेन्ट हो सर, नरिसाउनु हुनु, don't worry, be happy होइन, टेन्सन नलिनु, यो त कमेन्ट हो नि त। किनभने तपाईँले, मैले भनिहालेँ तपाईँको जय पनि होस्, अपरम्पार पनि होस्, पुगेन भने तपाईँको सत्यानाश होस्।
त्यो सत्यनाश भन्ने शब्द यो गर्नुभयो कि त्यो चाहिँ अलिक अलिक राम्रो भयो, सुनिएन क्या सर, त्यति मात्रै हो। उहाँले अलिक
तपाईँको अजय होस्, त्यो अजय होइन, ल म फिर्ता लिन्छु, तपाईँको अजय होस्, अजय होस्, अजय होइन, अजय पनि भएन, तपाईँ जय र पराजय होस्, तपाईँको पराजय होस्। तपाईँले बोलेको पुगेन भने चाहिँ तपाईँको हरेक पक्षमा पराजय होस्, होइन, हरेक पक्षमा पराजय होस्,
भन्नु, किनभने मान्छेको आफ्नो नेचर हुन्छ कि त्यो उहाँले आफ्नो तरिकाले व्यक्त गर्नुहुन्छ क्या।
तपाईँको जय जय जयकार होस्।
अब कहिले आएर दुनियाँ कुरा गरेर बस्ने हो नि, राजनीतिक कुरा के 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 कुरा गरेर बस्ने बानी कसैको हुन्छ हेर्नुहोस्, कसैले सबै कुरा आएर भन्दैन, अनि कसैले चाहिँ एकदम डाइरेक्टली कुरा गरे हुन्छ, एउटा माहौल बनाउने कुरा पनि हुन्छ, कहिलेकाहीँ पोजिटिभिटी ल्याउने कुरा पनि हुन्छ कि। त्यो हामी यहाँ बुझ्ने रहने मान्छेले, सुनिरहने मान्छेले उहाँको चाहिँ यस्तै हो, उहाँको चाहिँ ऊ चाहिँ प्रायः उहाँले बोल्ने तरिका उहाँको एउटा शैली हो क्या आफ्नो। कसैले कुन बेला मार्केटलाई त्यसले यसो हेर्दा पनि एउटा ऊर्जा प्रदान गर्ने नै हुन्छ, त्यसैको आधारमा किनबेच गर्ने भन्ने कुरा त होइन। उहाँले त्यसरी पनि लिनुहुन्न, कहिलेकाहीँ राम्रो पनि हुन्छ हेर्नुहोस्, त्यो त अब फलो आफूले गर्ने कुरा हो होइन। कुरा गराएको उहाँको कुरा गर्ने त्यो शैली हो क्या।
दाइ, अब हामी लाइफ इन्सुरेन्स किन्नुपर्छ ल भोलिबाट।
कहाँ गएको? एक घन्टा हरायो त भेडा भाइ।
होइन दाइ, हजुर पनि त्यही रुममा हुन्थ्यो, म पनि हजुर, हामी सबै एउटै रुममा थियो।
ल ल भेडा भाइ भएपछि अब हाउस त अनि जम्ने हो त अनि।
सुन्ने भयो है मनाउने बित्तिकै।
अँ होइन, अस्ति देखेँ हो, राम्रो छ, ठिक छ भाइ।
होइन होइन, यस्तो यस्तो हो कि दाइ, अहिलेसम्म अहिले मार्केट घटिरहेको छैन, हामी बोल्न पाउँछ होइन। अनि एउटा पोइन्टमा मार्केट बढेको बेलामा चाहिँ ड्याङडुङ रिमुभ हो कि फेरि। त्यो कुरा चाहिँ मलाई एकदम चित्तै बुझ्दैन यार, यो हाउसको के सबै कुरो चित्त बुझ्छ होइन, यो हाउसको त्यही कुरो चित्त बुझ्दैन के।
गाली गर्छ
हल्का मार्केट बढेको बेलामा चाहिँ स्पिचै सप्रेस हान्ने टाइपको हुन्छ नि त, त्यो चाहिँ मलाई
होइन, भेडा भाइले लास्टै चित्त दुखाएर अस्ति नै पनि त्यही कुरा गरेको थियो, ठिकै हो।
तर अर्को
यो
अब त्यो कहिलेकाहीँ हुन्छ क्या।
कुरा के यहाँ सरहरू
पवन दाई होला, यो पवन दाई होला पक्कै नै, यो बोल्ने आवाजले चिन्छु कि फेरि मैले पवन दाईको आवाज।
यो उसमा रुममा आएर नि म आउने गर्छु बेला बेलामा होइन, अनि त्यसपछि यहाँ सही कुरा गऱ्यो भने पच्दैन कहिलेकाहीँ, यहाँ रुम इन हानिन्छ, रिमुभ हानिन्छ होइन।
अँ, हो, हर्ष दाई र म एउटै पाटोमा है दाई, हजुर र म।
त्यही भइरहेको छ। त्यही भएर यहाँ चाहिँ होइन सही कुरा पनि गर्न पनि नहुने रहेछ भन्ने कुरा चाहिँ यो चाहिँ मैले बुझेँ होइन।
जस्तो लागेन
ओ सही दाई, मैले पहिला आएर होइन एक दुई हप्ता अगाडि लाइफ इन्सुरेन्स घट्छ भन्दाखेरि कसैले नपत्ता हो कि त्यति बेला सबले रिमुभ हान्दै हो कि रुमबाट।
मैले पनि 2 हप्ता होइन, मैले 3 हप्ता अघिदेखि भनिरहेको छु त, लाइफ इन्सुरेन्समा पैसा होल्ड हुन्छ भनेर भन्ने होइन त।
हो, त्यति बेला होइन त्यो पोइन्टमा चाहिँ सबले
पवन सर तपाईँ हुनुहुन्थ्यो नि होइन ब्याङ्कमा।
के हो
हामीलाई रिमुभ हाने हो कि दाई, मलाई चाहिँ रिमुभ
भेडा राजा, भेडा
होइन भेडा
हाने हो, हजुरलाई त हानेन होला।
राजा तपाईँ
तपाईँले यार यही कुरा भने त अहिलेसम्म मैले 20 होइन 100 चोटि सुनिसकेको त। लाइफ इन्सुरेन्स घट्छ भने मलाई रिभ्यू भन्नु, लाइफ घट्छ भने रिभ्यू भन्नु।
को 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 हो यो?
हेलो हेलो भेडा राजा, अनि
हो, घट्यो नि त, घट्यो नि त, आज घट्यो नि त, आज घट्यो नि त।
तपाईँ यत्रो बेर कता?
धेरै धेरै बोल्यो भने नि पाक्छ क्या, धेरै बोल्नु हुन्न, एकचोटि भनेपछि अनि चित्त बुझ्छ नि तपाईँले, ए सही रहेछ तपाईँ भन्ने हुन्छ नि त।
होइन, त्यो भन्ने भन्ने बित्तिकै रिमुभ हान्ने होइन नि त नि दाइ यार, त्यो भन्ने बित्तिकै रिमुभ हान्ने होइन नि त।
त्यो धेरैचोटि भन्यो भने त सुनिलाई
ठिक छ, सुनाउनु एकछिन ए
कति
पनि मन
सरहरू।
धेरैचोटि हजुरको हजुरको
लाग्दैन कि।
सरहरू।
लाइफ इन्सुरेन्समा चाहिँ हजुरको इन्भेस्टमेन्ट रहेछ भन्ने कुरा बुझेँ मैले।
त्यो भेडा भाइ, अब त्यतातिर नजाउँ क्या, त्यतातिर नजाउँ, त्यो भन्नेले जे कुरा नि भन्छ।
टोले गुन्डाको कुरा सुनौ नि त, के हो टोलेको?
ए कति बोले ल्याङल्याङहरू यार, थैट। च्याट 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 च्याट।
ए प्रोफिट ब्रो, हामी जाऊँ उता उता रुममा जाने।
अनि ओ भेडा राजा, तपाईँ त अनि अहिलेसम्म कता हराउनु भयो भनेको त मलाई त एउटा अडियो क्लिप आयो, तपाईँ त त्यता पो बिजी हुनुहुँदो रहेछ यार।
अडियो क्लिप आयो अरे। अब
कसम चाहिँ ल, मलाई त अडियो आएको छ एउटा।
अनावश्यक के अरे कन्ट्रोभर्सी क्रिएट गर्नु ल, अब क्रिएट गर्नु ल
ल भेडा हामी,
भेडा
साँच्चै हो भेडा राजा, ल
कन्ट्रोभर्सी।
भेडा भाइले
तपाईँ हामीसँग होइन, तपाईँ प्राइभेटमा आउनुहोस्, म तपाईँलाई त्यो
तपाईँ हामी सबै एउटै
ल
अडियो सुनाउँछु, ल आउनुहोस्, ल
बाटो हो त।
भेडा हामी तिनजना प्राइभेटमा जाउँ त के हो कुरो?
तपाईँ आउनुहोस् ल।
ल प्रफिट, म भेडा जाउँ त एकचोटि।
तपाईँ हामी अनि एचआइडिसिएलपी सबैजना हामी सँगै हो त।
यो भेडा भाइले अस्ति मार्केट 2 दिन चाहिँ बढ्छ, अस्तिको हप्ता के अरे बिहिबार र बुधबार भनेको थियो त, अनि तिमीले त त्यो कुरा मिलाउन सकेनौ त।
दाइ मार्केट अब बढ्छ भनेको अब पड्किन्छ कि मार्केट पड्किने हो कि अब।
मार्केट पड्किने होइन, तपाईँ एकैछिन प्राइभेटमा आउनुहोस् होइन, मार्केट पड्किने होइन, एकैछिन तपाईँ प्राइभेटमा आउनुहोस्, तपाईँ नै पड्किनेवाला हुनुहुन्छ, अब आउनुहोस् यता।
दुई दिन हट्यो, 3 दिन गर्दा हुन्छ भने होइन। हो ल पड्काइदियो त प्रफिट भाइ, धेरै बोल्यो यार भेडा।
दाइ यार, ए प्रोफिट दाइ, हजुर हामी त अब के के भन्छौँ, हामी बोल्छौँ छाडो छाडो बोल्छौँ साइडमा गएर होइन। यो सभ्य हाउसमा चाहिँ हामी छाडा बोल्दैनौँ, त्यही त हो त। अन्त हाउसमा गएर त हामी छाडा बोलिहाल्छौँ त, ठिकै छ। अब हामी भोलि किन्ने भनेको लाइफ इन्सुरेन्सै हो, एसएसपी नै हो हामीले किन्ने।
तर उसमा चाहिँ के भन्छ अरे, यो अलिकति हाई क्यापहरूमा यो एनजिपिएल पनि राम्रो रहेछ होइन। अनि त्यसपछि एसएसपिसी त्यही एकदम सोलो क्या।
होइन होइन, हाई क्याप बढ्छ तर हल्का टाइम लाग्छ क्या दाइ। अब यो न्युज आयो नि त, यो न्युजले कस्तो हुन्छ भन्दाखेरि उनीहरूले एकुमुलेट गर्छ कि सुरुमा सुरुमा एकुमुलेसनको लागि टाइम दिनु पऱ्यो नि त। अन्त जुन दिन न्युज अब आजबाट रेडी हो पड्किन भनेपछि अनि त्यो दिन चाहिँ अनि उनीहरूले उडाउँछ बल्ल माथि माथि खाने त्यो टाइममा मात्र।
आफूलाई यहाँ कुन गतिको यहाँ 200को स्पिडमा पैसा कमाउँछ, यहाँ माम्पाको कहिले त्यो कछुवाको तालमा हिँड्छन्।
त्यस्तो हो भने त 200 तलको हाइड्रोमा लाग्नु कि त 200को रेन्जको हाइड्रोमा लाग्नु, हजुरले मिठो पैसा कमाउनुहुन्छ।
अनि होइन, मसँग अलरेडी छ। त्यही भएर मैले उसमा के अरे हाई क्याप फन्डामेन्टली राम्रा कम्पनीहरू पनि चल्न थाल्यो भन्न खोजेको क्या। एनजिपिएल एसएससी पछि भने पनि बाई।
दुईटा अप्सन छ कि त त्यो हाई क्याप ओलाहरू उठाउने, एकुमुलेट गर्ने, बिस्तारै एकुमुलेट गर्ने, कि त लास्ट अब त्यो न्युज रिलिज हुन्छ।
चोक चोकमा यो मार्केटको कुरा हो भने मार्केट घट्छ भन्थ्यो, यो हाइड्रोको धेरै बखान भयो क्या साथीहरू, यस्तो तालले हाइड्रो घट्न सक्छ क्या, धेरै हाइड्रो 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 नभन्नु कि भेडा तिमी।
यस्तो हो कि, यस्तो हो कि, यस्तो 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 के भन्दाखेरि यो क्लब हाउसमा आएर
चोक चोकमा यो धेरै हाइड्रोको बारेमा हल्ला हुन थाल्यो कि अझ एकेजेसियल रेडी भने जस्तै चोक चोकमा धेरै भयो, अलिक शान्त हुनु पर्यो।
हो, तर यो हुँदैन कि त्यो जिन्दगी हुँदैन, यो कुरा चाहिँ जिन्दगी हुँदैन।
चाहिनेभन्दा धेरै मार्केट।
मार्केट बढ्ने जेलसम्म हाइड्रो बढ्छ, that's it, सक्यो, एन्ड अफ the story. ट्रेडरहरूको लागि बेस्ट भनेको हाइड्रो हो। लङ टर्महरूको लागि चाहिँ मलाई थाहा भएन, लङ टर्महरूको लागि चाहिँ लाइफ इन्सुरेन्स र ब्याङ्क हो, तर सर्ट टर्म ट्रेडरहरूको लागि भनेको हाइड्रो हो, that's it, सक्यो,
भेडा ब्रो, त्यही भएर मैले एमबिजेसी नबेचेको हो क्या।
एन्ड अफ the story. के अरे पवन दाइ फेरि एकचोटि भनिदिनु त।
त्यही भएर मैले एमबिजेसी त्यो राम्रो नभए पनि मलाई धेरैले मजाक उडायो कि मैले बेचिनँ क्या भेडा भाइ।
ओ दाइ सही हो त। अनि के अरे सुरुमा आफ्नो नेचर थाहा पाउनु पऱ्यो कि हजुर सर्ट टर्म ट्रेडर हो कि लङ टर्म होल्डर हो भन्ने कुरा नेचर चाहिँ थाहा पाउनु पऱ्यो आफ्नो, that's it. हजुरहरूको।
हालिदियो। के हालिदियो?